फर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँको त पुरा पोस्टरमा किस खाने, गालामा किस खाने, अनि अन्त कता कता किस खाछ?
त्यो त अब यहाँ भिडमा जाँदाखेरि र कहाँ कहाँ खाए खाए नि अब।
ए थाहै छैन। दाजुको गर्लफ्रेन्ड छ कि छैन? यस्तो राम्रो हुनुहुन्छ, गर्लफ्रेन्ड छ कि छैन?
मेरो
हजुर।
धेरै थिए, अब अहिले चाहिँ तत्काल छैन। नेपाली फिल्मको अडियन्स बढाउँ भन्ने सोच भन्दा पनि यिनीहरू नयाँ आएर त्यो प्रगति गर्ने, यिनीहरूलाई प्रगति गर्न दिनु हुँदैन भन्ने सोच देखियो क्या, भन्ने सोच देखियो।
होइन, यिनीहरूलाई यिनीहरूको डाउन गरौँ, कसरी चाहिँ सुकाउँ।
फिल्मभित्रको चिजभन्दा पनि बाहिर लेखिन आएको चिजहरू नराम्रो देखियो होइन। उहाँहरूलाई पनि पहिल्यै कसरी तल आउने भन्ने चाहिँ अब नेक्स्टमा सोचेर जाने भयो हामीले।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते होइन ब्रो एन्ड सिस्टर, आज चाहिँ बेबी प्रेमगीत 2 हेर्न आएको छ गोपीकृष्ण हलमा होइन। आज चाहिँ यो बेबीको फर्स्ट टाइम चाहिँ होइन कि फेरि आमामा प्रेमगीत 2 त यस्तो बवाल लाग्यो कि होइन, लास्टै हेरेको हेरै गर्न मन लागेर पाँचौँचोटि हो यो चाहिँ बेबीको होइन। तपाईँहरूले कतिौँचोटि हेर्दै हुनुहुन्छ त्यो चाहिँ तल कमेन्ट गर्नु होला। आज मसँग हुनुहुन्छ निकै चर्चित चर्चित कलाकार हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, हामीसँग सन्तोष सेन दाजु हुनुहुन्छ, प्रदीप खड्का दाजु हुनुहुन्छ, कैलाश कटवाल दाजु हुनुहुन्छ। सबैलाई होलसेलमा स्वागत गर्छु म।
Thank you.
Thank you, thank you.
अनि प्रेमगीत 2 चाहिँ बेबीको पाँचौँचोटि हो क्या दाजु होइन।
ए हो,
अनि यस्तो बवाल फिल्म बनाउनु भएको छ होइन, त्यसको लागि एकदम शुभकामना बधाई पनि छ।
के पाँचचोटि हेर्न परेको छ कि नबुझ्या कि नबुझ्या?
नबुझेर होइन, एकदमै बवाल लागेर क्या, यस्तो बवाल लाग्यो कि होइन।
ए ए ए म त बुझेन फेरि भन्दा
बेबी रुयो कि रुएन?
बेबी रोयो दाजु,
ए
रोयो
रोयो नि हो, अनि हाँस्नु पनि हाँस्यो, फेरि गलल्लै हाँस्यो रोयो होइन। सबै मिक्स मसला टाइपको बनाउनु भएको रहेछ क्या फिल्म चाहिँ, बवाल बनाउनु भएको छ होइन।
हो हो
लगानी पनि टन्नै गयो होला नि होइन दाजु?
लगानी टन्नै छ।
टन्नै छ होइन, देखिन्छ क्या फिल्ममा होइन, राम्रो देखिन्छ होइन।
राम्रो राम्रो छ।
अनि दाजु त पहिला गुन्डा हुनुहुन्छ, अनि पछि त हिरोतिर मिल्दिनुहुन्छ, के हो यो चाहिँ? हिरोसँग डराएर हो,
माया माया
मायाले
माया हो, मायाले हो
उनीहरूको मायाले।
हो।
कि डराएर हो कि जस्तो लाग्यो, पछि चाहिँ डराउनु भयो कि हिरोसँग,
हेर्दा डराउनु हुन्छ
त्यो होइन होइन।
है
अनि दाजुको लुक्स पनि डिफ्रेन्ट छ होइन यसमा, अहिले कपाल गीतकै लागि काट्या हो अहिले पनि।
है। अहिले त होइन उम्रिँदै उम्रिँदै त्यो फाइटमा मैले छोटो पारेको थिएँ नि, त्यहाँदेखि यति हुँदैछ बल्ल, त्यसपछि बल्ल यति हुँदैछ
हजुर, त्यसपछि यत्तिकै हुँदै हो। नढाँट्नु न दाजु, अनि साँच्ची किन काट्यायो? कपाल लामो पालेको पनि बवाल देखिएको थियो क्या, अनि
है। होइन त्यहाँ के त गीत त्यो गुन्डा जस्तो देख्यो, काटा भनेपछि काट्दै मैले
काटिदिएको, तर हिरो जस्तो देखिएको थियो कि मान्छे हिरो हुनुहुन्छ। अनि फिल्म चलिरहेको छ अहिले, बवाल चलिरहेको छ।
हो
आज पनि गोपीकृष्ण हलमा पनि 3टा सो हाउसफुल छ होइन।
हो
अनि हेर्न नपाएर अहिले हिन्दी फिल्म हेरिरहेको त्यो पनि छ हामीले देख्यो होइन। यो चाहिँ यस्तो देख्दा कतिको खुसी लाग्दो रहेछ दाजु?
यो त एकदमै मलाई त एकदमै यो प्रेमगीत 2 मैले बनाएको भन्दा एकदमै गर्व लाग्छ, किनभने मेहनत हाम्रो टिमको मेहनत त्यत्तिकै थियो।
हजुर हजुर,
आज अब शाहरुख खान भनेको त अब केही नभए पनि एकदमै नेपालमा नै पकडले तर उहाँको फिल्मलाई पनि हाम्रो अब धेरै हलहरूमा जस्तो पोखरा भयो, भ्याली बाहिर अनि भित्र पनि अष्टनारायणमा अघि गयौँ, अहिले गोपीमा, गुणमा एकदमै हामी चाहिँ हाबी छौँ।
गर्ने टाइपको हो होइन। हजुर
अब केही मल्टिप्लेक्समा चाहिँ हाम्रो सेकेन्ड विक हो नि त, यदि सँगसँगै आएको भए चाहिँ हामी पनि एकदमै टक्कर दिने रहेछौँ, मल्टिप्लेक्समा जित्ने नै रहेछौँ भनौँ न।
हजुर, सेकेन्ड विक हो।
यो भनेको चाहिँ हाम्रो कन्टेन्ट एकदमै बलियो रहेछ क्या, फिल्म एकदमै दर्शकले यति मन पराइदिनु भयो कि आज सेकेन्ड विकमा पनि यत्रो सबै यो सिङ्गल थिएटरहरू यो मल्टिप्लेक्स हाउसफुल भनेको not a joke, एकदमै यो भनेको हाम्रो मेहनत देख्नुभयो।
अनि तर दाजु यो हाउसफुलको विषयमा म एकदम कन्फ्युज छु क्या। सबै मान्छे हाउस इम्प्टी गरेर यहाँ हलमा आइरहेको हुन्छ, हल फुल हुनुपर्ने होइन, यो हाउसफुल चाहिँ कसरी भयो क्या?
त्यही त है।
यो जस्ट रमाइलो होइन, तर हाउसफुल भइरहेको छ होइन, एकदम खुसी लागिरहेको छ। अनि प्रदीप दाजु, तपाईँको त पुरा पोस्टरमा किस खाने, गालामा किस खाने, अनि अन्त कता कता किस खाछ?
हजुर त्यो त अब यहाँ भिडमा जाँदाखेरि र उता त्यो हामीले लभ जर्नी गर्दाखेरि कन्सर्टमा कहाँ कहाँ खाए खाए नि अब।
हजुर, ए थाहै छैन। ठिक छ।
भिडमा अब कहाँ कहाँ हो कहाँ
अनि दाजुलाई किस खाछ कि छैन अहिलेसम्म?
छैन, अब खान्छन् होला बिस्तारै बिस्तारै।
छैन कि थप्पड हानेको छ यस्तो गुन्डा गरेर हिरोलाई फसायो भनेर?
होइन होइन, एकदमै मन पराउनु भएको छ दर्शकहरूले।
हजुर
र सुरु सुरुमा हेर्दाखेरि चाहिँ एकदमै डर लाग्यो, रिस उठ्यो भनेर भन्नुहुँदै थियो।
हजुर
अनि पछि पछि गएर चाहिँ एकदमै मन पऱ्यो, तपाईँले गर्दाखेरि हिरोलाई बचाइदिनु भयो भन्ने कमेन्टहरू आइरहेछ।
हजुर, यो स्टोरीले बचाएको खासमा चाहिँ स्टोरी राम्रो छ। अनि दाजु पनि भिलेन बनेर खेल्नु भएको छ, पछि चाहिँ हिरोकै जस्तो रोल दिनुभएको छ क्या लास्टमा चाहिँ होइन, आफै हरेस खाएर मायाको लागि हार्नु भएको छ होइन।
होइन, यो फिल्म ठिकै छ, यो फिल्म कस्तो भने सबैको एक अर्कासँग त्यो द्वन्द्व छ त प्रेमको लागि क्या।
स्टोरी खुलाइदिएँ कि क्या हो मैले फेरि होइन। हजुर
म पनि प्रेमकै लागि लडिरहेको हुन्छु, उहाँ पनि प्रेमकै लागि लड्नुहुन्छ, उहाँले पनि प्रेमकै लागि सपोर्ट गर्नुहुन्छ।
हजुर,
भनेपछि सबै प्रतिको प्रेम छ क्या यसमा। त्यो हुनाले चाहिँ कोही के अरे जस्तो कि एउटा मलाई चाहिँ कति साह्रै कुटेको भनेर गाली पनि गर्नुभयो होइन। त्यो अब हामी हल टुर गर्दाखेरि प्रेमलाई कति साह्रै गाली, कति साह्रै कुटेको भनेर गाली पनि गर्नुभयो।
हल टुर हजुर,
अब त्यो स्टोरीमा जसरी डेभलप भयो त्यही अनुसार कुट्ने हो। प्रेमले मलाई कुटेको पनि हुनसक्थ्यो होइन। तर हामीले अब जस्तो कि नेपाली फिल्महरू बन्छन् नि त, जस्तो कि अब प्रेम ढलिसकेपछि लास्टमा जस्तो कि खुकुरी छिराइदिइसकेपछि त्यो हिरो उठेर आएर गुन्डालाई पिट्ने अनि जितेको देखाउने, मारेको देखाउने, त्यो चाहिँ त्योबाट हामी अलिक टाढा रहौँ है, अलिकति हामीले रियलमा पनि जाउँ भनेर चाहिँ हामीले चाहिँ अब त्यो अलिकति म एकदम खेलाडी हुन्छु, धेरै फाइटहरू जितिरहेको पुरानो पहिलादेखिबाट सिकेको खेलाडीलाई प्रेमले एक महिना सिकेर आउँदाखेरि जित्न अलिकति स्वाभाविक नलाग्ला भनेर हामीले चाहिँ अब मल्टिप्लेक्सको दर्शकको मन पनि बुझ्नु पर्यो र सिङ्गल थिएटरको पनि सबैलाई चाहिँ मिक्स गर्दा जे होस् राम्रो बन्यो।
गुन्डालाई जित्ने लास्टमा हजुर फरक गर्नुभएको छ होइन।
अहिले रेस्पोन्स राम्रो छ, वर्ड अफ माउथ राम्रो छ, हलमा अब एभ्रिडे दर्शकको घुइँचो छ होइन। यो
अनि बेबी पनि पाँचौँचोटि हेर्न आएको भनेको कम हो। अनि खत्रै छ नि फिल्म त, अनि बब्बाल छ क्या होइन।
हो
मैले हेरेको छु नि त, अनि पुरै थाहा छ स्टोरी।
त्यही त।
स्टोरी लेख्नु बस्यो भने मैले कथा लेखिदिन्छु, अनि त्यस्तो कण्ठै भइसकेको छ होइन।
होइन, यहाँ स्टोरी लेखे मान्छेहरूले अब समीक्षकहरूले चाहिँ स्टोरी लेखेर अब किनभने प्रेमगीत 2 चल्यो, अब चाहिँ स्टोरी पुरै अब आफ्नो साइटको माध्यमबाट लेखेर पुरै खुलाइदिने पनि देखियो।
हजुर,
अब त्यस्तो चाहिँ नगरौँ, किनभने
यो रामशरण पाठक दाजुको अन्याय हुन्छ, यो दाजुमाथि अन्याय हुन्छ होइन। उहाँले यस्तो मिहिनेत गरेर लेख्नु भएको छ, अर्को त्यही कपी हान्यो भने त बरु उहाँकै फोटोकपी गरेर राखिदियो भइगयो नि होइन।
त्यही त हो,
त्यो पनि हो होइन। अनि दाजु चस्मा लगाउनु भएको छ सबैजनाले, यो कालो चस्मा छ, खास राज के हो?
हो, अब बाहिर धुलो छ, बढी घाम छ होइन, अनि त्यो बेबीको अगाडि हिरो बनिएन भने फेरि अलिक फ्लप खाइएला इन्टरभ्यूमा होइन, त्यही भएर हो।
हजुर, आमामा बेबीको अगाडि हिरो होइन, तपाईँ यत्तिकै नै हिरो हुनुहुन्छ, मान्छे एकदमै ह्यान्डसम हुनुहुन्छ।
है
तर बेबी चाहिँ ह्यान्डसी हो क्या, फेरि ह्यान्डले सी गरेर फाल्ने, तपाईँ चाहिँ ह्यान्डसम हो होइन।
है।
बेबीलाई धेरै हिरोइनहरूले मन पराए।
हजुर,
अब यो के हो यो चस्मा, यो यस्तो यो पुवाल छ एउटा।
यो चस्मा चाहिँ यस्तो हो क्या दाजु होइन, यो चस्मा लगायो भने केटीहरू राम्री राम्री भेटी भइरहेको छ, आँखा झिम्काउनलाई एउटा पुवाल बनाएको क्या, खतरा आइडिया छ नि त बेबीको त, अनि
ए
आइडिया बबालै रहेछ यार बेबी।
ठ्याक्क चेन्ज गर्ने आँखा झिम्काइदिने।
बवाल छ अनि अहिले राम्रो कमाइ गरिरहेको छ फिल्मले होइन, कमेन्ट पनि राम्रो पाइरहेको छ।
एकदम राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो।
अनि तपाईँको मुभीमा डबल रोल जस्तो पनि छ, पहिला सोझो छ अनि पछि गुन्डा अलिकति ज्याङ्गो टाइपको, कतिको गाह्रो भयो, कुन चाहिँ क्यारेक्टर गर्न गाह्रो भयो?
मलाई चाहिँ त्यो आँधो छ नि, त्यो आँधो त्यो झोला बोकेर जाने एकदमै त्यो के अरे त्यो क्यारेक्टर साह्रै गाह्रो लाग्यो।
हजुर
जस्तो कि अब त्यो रोमान्टिक जस्तो केटीसँग डेटिङ जानुपर्ने त्यस्तो सिनहरू चाहिँ मैले गर्न सकेन, एकदमै गाह्रो भयो भनौँ न।
हजुर,
जस्तो कि त्यो चस्मा लाएर एकदमै आँधो केटा, त्यो एकदमै यो चाहिँ गुवाच हुन्छ नि, त्यस्तो गुवाचे केटाको गुवाच,
गुवाचे टाइपको हुन्छ, हाम्रो केटाहरू पनि छ कि लास्टै गुवाचे छ क्या कोही कोही चाहिँ होइन।
त्यो चाहिँ गाह्रो भयो मलाई। त्यो अलिकति एग्रेसिभ हुने क्यारेक्टर जुन रोल छ, जस्तो कि प्रशान्त क्यारेक्टरलाई मैले त्यो थिच्दाखेरि अनि जस्तो प्रदीपसँग त्यो क्लाइमेक्समा लड्दाखेरि त्यो चाहिँ अलिकति सजिलो लाग्यो।
हजुर,
तर त्यो हामीले त्यो कम्पोज तयार गर्न त धेरै गाह्रो भएको थियो, तर रिसाउने क्यारेक्टर अलिक सजिलो लाग्छ।
रियलमा नि रिसाउनुहुन्छ कि क्या?
धेरै रिसाउँछु म अलिकति।
धेरै रिसाउनुहुन्छ? बेबीसँग चाहिँ रिस परेको छैन, धन्न बचिरहेको छु क्या होइन। प्रदीपसँग रियलमा झगडा परेको छ कि छैन कहिले?
मेरो कहिल्यै परेछ
छैन,
छैन,
त्यति।
नपढोस् पनि क्या होइन। यस्तो राम्रो मुभी गरिराख्नु भएको छ दाजुले, तपाईँले राम्रो बनाइराख्नु भएको छ होइन।
होइन, रिसाउन पर्ने आवश्यकै छैन, किनभने हामी त अब मनमा केही राख्दैन, हामी चाहिँ जे कुरा नि सेयर
छैन नि, अनि
सल्लाहमा हुन्छ
गरिरह हुन्छ।
राख्ने कुराहरू सबै खल्तीतिर राख्नुहुन्छ, ब्याङ्कतिर राख्नुहुन्छ, अनि मनमा किन राख्नु पर्यो होइन। ठिक छ। अनि दाजुको फर्स्ट मुभी हो यो चाहिँ होइन, फर्स्ट हो, त्यही त राम्रो गर्नु भएको छ होइन, त्यसको लागि एकदमै राम्रो गर्नुभएको छ, प्रशंसा गर्नुपर्छ होइन।
म खेलेको चाहिँ फर्स्ट हो। Thank you.
दाजुको चाहिँ सेकेन्ड थर्ड मुभी होइन।
थर्ड।
अनि प्रेम गीतमा जस्तो चर्चा पाउनु भएको थियो, प्रेम गीत 2बाट त्यसको त कति गुणा माया पाउनु भएको छ त्यो आफैलाई थाहा छ होइन।
हजुर,
यसको फरक आफूले कतिको पाउनुभयो प्रेम गीत र प्रेम गीत 2 गर्दाको फरक?
फरक भन्दा पनि धेरै वेटिङमा हुनुहुँदो रहेछ, धेरै एक्साइटेड हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर
अब हलमा नहेरे पनि प्रेमगीत त युट्युबमादेखि लिएर लिक भएको फाइलमा धेरैमा हेर्नु भएकै अडियन्स हो नि त उहाँहरू त।
हजुर,
त्यही भएर उहाँहरूको माया फरक भन्दा नि उहाँहरू सबैजना एकदम एक्साइटेड हुनुहुँदो रहेछ फिल्म हेर्नलाई भन्ने थाहा भयो।
थाहा भयो होइन। अब दिपेन्द्र सरकार आउँदैछ,
मोस्ट प्रोबेबली छिटै।
छिटै आउँदैछ, त्यो पनि सन्तोष दाजुकै निर्माणमा।
हो
सबै सन्तोष दाजुकै मात्रै गर्ने भन्ने पनि आरोप छ, यो के हो दाजु?
होइन, अब हाम्रो कुरा मिल्छ भने अब अरूको किन गर्नु, एउटा गर्ने हो होइन। त्यही हो, कुरा मिल्छ, अब कन्सेप्ट मिल्छ, अरूकोमा कन्सेप्ट मिल्दैन, अरूसँग एडजस्ट हुन टाइम लाग्छ। अब बिस्तारै अरूको पनि कुनै राम्रो टिम, कोही राम्रो मन भएको मान्छे भेट भयो भने
राम्रो स्क्रिप्ट आयो भने होइन, दाजुको राम्रो स्क्रिप्ट छ, राम्रो ब्यानर छ, राम्रो मन मिल्छ, अनि त्यस्तो मुभी छोडेर अरू गर्नु भने त बेबी पनि लास्टै रिसाउँछ नि त, अनि फेरि त्यस्तो तनाव हुन्छ नि त, अनि यस्तो राम्रो मुभी गराउनुहुन्छ दाजुले होइन।
हो नि, हुँदा हुँदै अर्को खोज्ने किन जानु, हो नि, हो नि, हो नि, होइन त्यही त।
अनि दाजु पनि, दाजुसँग फर्स्ट टाइम काम,
फर्स्ट टाइम हो मेरो।
हजुर कतिको आनन्द भयो, कतिको सरल सहज भयो काम गर्न?
सुटिङ गर्दाखेरि त गाह्रै भइरहेको थियो, मैले पहिलोचोटि अभिनय गरेको।
हजुर।
तर अहिले जुन तरिकाले दर्शकले माया दिनुभएको छ एकदम आनन्द लागिरहेको छ अहिले चाहिँ।
अनि यो दारीजुका मुभीमा नि यस्तै छ, अहिले पनि यस्तै छ, यो के हो? दर्शकले झ्याप्पै चिनोस्, सेल्फी हानिहालोस्, प्रदीपलाई मात्रै किस नखाओस्, मलाई नि खाओस् भनेर के हो यो चाहिँ?
होइन, किस चाहिँ अब उहाँलाई नै खान्छन्, मलाई चाहिँ यो
हजुर
दाइसँग त डराउँछ नि।
दारीले गर्दाखेरि चिनुन् भनेर
चिन्नु भनेर हो। सेल्फी कतिको हानेको छन् दाजुलाई?
धेरै हानेछ।
धेरै हाने? फोटोको एल्बम त निकाली साध्य छैन होला होइन, अहिले त पैसा त धुलायो भने त कति लाग्छ हो, लाग्छ होइन, हुनसक्छ।
हुनसक्छ,
अब अरू मुभी आउँदैछ कि छैन दाजुको?
अहिले छैन।
छैन रिसेन्टली। तर दाजुको पनि एक्टिङ बवाल छ होइन, खासै धेरै डाइलग त छैन जे होस्, तर मुभीमा एक्टिङ चाहिँ बवाल छ क्या, पर्फेक्ट।
धन्यवाद।
सुरु सुरुमा मेन भिलेन भन्ने जस्तो डर लागेको लागेन
सस्पेन्स नै
सुरुमा त एकदम डर लाग्यो, अहिले पनि भेट्दाखेरि पनि डर लाग्यो, बडी सडी पुरा ट्याक्क छ होइन।
है? है?
हाम्रो हुनुहुन्छ क्या एकजना ब्रो भन्ने होइन, उहाँको नि बडी खतरा छ प्रभात ब्रो भन्ने, उहाँलाई पठाउँ कि जस्तो लागिरहेको थियो म डराएर होइन। अनि दाजु लास्टै बिजी भएर म आइदिएको होइन।
ए
अनि फिल्म पनि हेर्न फेरि यस्तो बवाली छु कि होइन, फिल्म हेर्दै अनि गफ गर्न मजा आउँछ दाजुहरूसँग भनेर अनि त्यसरी आइदिएको।
ओके।
दाजुको गर्लफ्रेन्ड छ कि छैन? यस्तो राम्रो हुनुहुन्छ, गर्लफ्रेन्ड छ कि छैन?
मेरो
हजुर
धेरै थिए, अब अहिले चाहिँ तत्काल छैन।
धेरै थिए साँच्ची भने हो।
हो साँच्चै भने धेरै थिए, आउने जाने भइरहेको थिएँ।
अहिले पर्पोज त टन्नै आउँछ होइन दाजु?
हो,
अनि यसो बेबीतिर नि यसो पठाइदिनु पऱ्यो क्या एक दुईजना।
बेबीतिर पठाउँदा फेरि बेबी बनाएर पठाइदियो भने फेरि बिजोग हुँदैन।
ओके thank you. दाजुलाई कतिको आउँछ पर्पोज?
मलाई हल्का आउँछ।
हल्का बढी नै आउनु पर्ने त, यस्तो ह्यान्डसम हुनुहुन्छ अनि।
होइन, मेरो अलिकति बिहे भइसकेको हुनाले त्यति
अलिकति बिहे भयो।
अलिकति बिहे भने कस्तो बिहे हो यो? अलिकति भित्रभित्र मात्रै बिहे, बाहिर नआएको बिहे हो कि कस्तो?
होइन यो बिहे भइसकेको हुनाले अलि प्रस्ताव राख्न चाहिँ हिचकिचाउनुहुन्छ कि सबैजना, त्यो हुनाले चाहिँ आएको छैन अहिले यतिखेर।
हजुर दाजुलाई कतिको आउँछ?
अब म प्रड्युसर साहबले भने जस्तै मेरो पनि बिहा भइसकेको छ। मेरो त झन् अब बच्चाहरू छन्, दुईवटा बच्चा मेरो छ।
होइन, मेरो पनि छ दुईवटा बच्चा।
अब मैले त मेरो फेसबुकको वालमा नै म्यारिड भनेर लेखिदिएको छु। त्यो कारणले गर्दाखेरि अलि कमै आउँछन् अनि डराउँछन् प्रपोज गर्नु पनि,
त्यसको बावजुद पनि
डराउनुहुन्छ।
अलिक डराउँछन्।
अहिले तपाईँहरूले कतिचोटि मुभी हेर्नुभयो? सबैजना तपाईँबाट सुरु गरौँ, कतिचोटि हेर्नुभयो?
मैले त हेरेँ होला लगभग 20-21 चोटि।
हजुरले कतिचोटि हेर्नुभयो?
यही फिल्म म 3 दिन चाहिँ बिरामी भएर रेस्टमा बसेँ होइन, नत्र भने त इक्वलै थियो।
हजुर
मैले पनि लगभग 10-12 पटक हेरेको छु।
तपाईँले कतिचोटि हेर्नुभयो?
मैले 8 चोटि हेरेँ, 7 चोटि 8 चोटि हेरेँ मैले।
8 चोटि। अनि यो सबै तपाईँले हेर्नु भएको छ, यसमा गरेको राम्रो पक्ष चाहिँ कुन लाग्यो? मुभी सबै राम्रो छ ओभरअलमा होइन, तर तपाईँलाई मन परेको एकदमै सिन यो चाहिँ राम्रो गरेको छ है भन्ने चाहिँ कुन लाग्यो?
मलाई राम्रो लागेको एउटा त्यो सुर्खेतको होटलको सिन हो, अनि त्यहाँदेखि एउटा गामेङ्गो एङछिट्टे भनेर त्यो मस्किने खालको त्यो गामे
हजुर I love you भनेको मनपर्छ अनि कहाँ हुन्छ हो दाजु, अनि चण्डाल हुन्छ नि हो अनि।
त्यो अलि रोमान्टिक छ क्या त्यो सिन। अब त्यो इन्भाइरोमेन्ट त्यहाँको त्यो होइन, अब हाम्रो त्यो लोकेसन्स वाइज त्यो चाहिँ एकदमै मन पर्यो।
हजुर हजुर। अनि दाजुलाई के मन पर्यो?
मलाई त बन्जी हान्दाखेरिको त्यो रमाइलोहरू होइन, अनि होइन मैले पहिला यता भोटेकोसीबाट पनि गरेको, तर त्यहाँ डरा जस्तै एक्टिङ गर्नु पनि अनि गरेँ
साँच्ची बन्जी फर्स्ट टाइम थियो कि के थियो? हजुर
त्यो पो मलाई त्यो नि हो, त्यो बिर्सिहालेँ, त्यो यस्तो नेचुरल एक्टिङ गरेछ उसले, त्यो डराएको।
एकदमै बवाल गर्नुभएको छ उहाँको एक्टिङ त सबै नेचुरलै छ होइन, सबै राम्रो छ।
हो, त्यसमा त 200% छ क्या, अरूमा 100 छ भने त्यसमा 200 छ क्या, अझै बढी क्या
है।
हजुर दाजुको यस्तो खुलेर प्रशंसा गर्नुभयो, दाजु के दिनुहुन्छ यस बाबत?
त्यो हुनाले त।
दाइलाई मैले के दिनु अब, प्रड्युसर मान्छेलाई होइन, धन्यवाद दिने हो।
प्रड्युसर मान्छेले दिनुपर्छ हो क्या। ओके ठिक छ। अनि दाजुलाई के मन पर्यो?
मलाई त समग्रमा भन्नुपर्दाखेरि सबै नै मन पर्यो
सबै त सबैले मन परेर आएको छ, तपाईँलाई चाहिँ के मन पर्यो?
होइन। मलाई त्यो छतको सिन छ नि जुन हामीले 50 तला माथि होला,
ए
हो,
हजुर
त्यहाँ चाहिँ मेरो मन पग्लेर चाहिँ ऊ प्रेममा त्यो जम्प गर्नु खोज्दाखेरि जुन मैले पक्रेर अङ्गसङ्ग भिर्सस
त्यो सिन पनि बनाएको।
हजुर
रोएर गर्लफ्रेन्ड पाउँछ सर।
त्यो सिनमा थाहा छ, त्यो थाई जो हाम्रो वरिपरि त्यो थाइल्यान्डकै त्यो प्रोडक्सनको मान्छेहरू त 8-10 जना, तिनीहरू रोथे क्या, चिच्चाएको क्या, त्यो झन्डै हामफान लाग्यो, साँच्चीकै हामफान लाग्यो भनेर क्या त्यहाँ चाहिँ।
त्यो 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 रियालिटीमा पनि मैले चाहिँ अलिकति मिस्टेक गरेको भएदेखि 50 तलाबाट चाहिँ प्रेम चाहिँ तलै खस्ने थियो क्या। एकदमै रिस्की सिन हो त्यो। त्यहाँ बार पनि थिएन क्या माथि छतमा।
हजुर।
त्यो सिन चाहिँ
एकदमै इन्ट्रेस्टिङ थियो,
हेर्दै मान्छेलाई थरथर थरथर काम्ने खालको क्या त्यो।
त्यति अग्लो थियो।
बेबी रोइसकेको थियो, अहिले पनि रुन लागिसक्यो क्या दाजु, यस्तो नरुनु न क्या। ठिक छ होइन, राम्रो गर्नुभएको छ, एकदमै राम्रो छ। मुभीको लागि अल the best होइन। टाइम पनि निकै कम छ अहिले। नराम्रो लागेको पछि पनि सुनाउन के छ, यो चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो भन्नु।
होइन, नराम्रो पक्ष भन्नुभन्दा पनि अब प्रेम गीत अब बन्ने प्रोजेक्टमा सुधार्ने हो क्या। जस्तो प्रेम गीतमा पनि नराम्रो पक्षहरूलाई यसमा सुधार्ने मौका पाइयो।
हजुर एकदम सुधार्नु भएको छ होइन।
अब प्रेम गीत 2मा नराम्रो पक्षहरू हामीले टिपिसकेका छौँ मनमा, अब त्यो अर्को प्रोजेक्टमा चाहिँ सुधारेर अझै ग्रान्जर प्रोजेक्ट ल्याउनु पऱ्यो नि।
हजुर ठिक छ, यो सबैलाई सोधिनँ किनकि सबैले त्यही भन्नुहुन्छ। यो कपी पेस्ट।
म अलिकति अलग भनिदिन्छु। नराम्रो पक्ष भने चाहिँ अहिले अब यो फिल्मभित्रको चिजभन्दा पनि बाहिर लेखिन आएको चिजहरू नराम्रो देखियो होइन, उहाँहरूलाई पनि पहिल्यै कसरी तल आउने भन्ने चाहिँ अब नेक्स्टमा सोचेर जाने भयो हामीले।
ए ल ठिक छ। आमामा यो कुरा म पनि भनिदिन्छु, मिडिया लास्टै पाचक पनि भइसकेको छ क्या अहिले होइन, लास्टै पाचक भइसकेको छ क्या।
है पाचकै।
यो कस्तो कस्तो मिडिया भयो भने अहिले अनलाइन मिडिया धेरै भयो होइन, नराम्रो पनि लेख्ने राम्रो पनि लेख्ने, राम्रो पनि छ मिडियाहरू, जे पाए त्यही लेख्ने पनि छ।
हो हो हो
यसलाई चाहिँ अलिकति मिडियाले पनि ध्यान दिनुपर्छ,
होइन, नेपाली फिल्मलाई प्रमोट गराउँ, नेपाली फिल्मको अडियन्स बढाउँ भन्ने सोच भन्दा पनि यिनीहरू नयाँ आएर त्यो प्रगति गर्ने, यिनीहरूलाई प्रगति गर्न दिनु हुँदैन भन्ने सोच देखियो क्या, भन्ने सोच देखियो।
होइन, यिनीहरूलाई त यिनीहरूको डाउन गरौँ, कसरी चाहिँ सुकाउँ, जस्तो कि
खुट्टा तान्ने धेरै छ होइन।
हो, त्यो चाहिँ प्रेमगीत 2बाट देखिएको हामीले पत्ता लगाएको नराम्रो पक्ष हो यो चाहिँ है।
यो
अब बेल्ट त अन्डरवेयरमा पनि लाउनुपर्छ कि जस्तो।
त्यो चाहिँ सोच्नु पर्ने भयो, यो चाहिँ राम्रो पोइन्ट ल्याउनु भयो होइन।
है
ठिक छ, अब प्रेम गीत 3 पनि बन्ने कुरा आएको छ, यो घोषणा भइसकेको छ।
यो घोषणा भन्दा पनि मैले प्रेम गीत 3 बनाउने भनेर नै यति खर्च गरेर यो प्रडक्सन यो दर्शकले मन पराओस् भनेर यति मेहनत गरेर हामीले चाहिँ यत्रो वर्ष लगाएर बनायौँ।
हजुर
अब यसको सिक्वेल अर्को प्रेम गीत 3 बनाएन भने त यसलाई यत्रो मेहनत गरेको कामै लागेन नि।
प्रेम गीत 3 मा प्रदीपजी हुनुहुन्छ कि हुन्न?
त्यो त किन नहुने प्रेम गीत 3मा 3 बन् होइन, अहिले नै सबै कलाकार त फिक्स नगरौँ न।
त्यही त, अश्लेषाजी त्यो पछि न्युज हाल्नु पऱ्यो नि होइन, साइड चलाइराख्नु पनि पऱ्यो नि त, फेरि हाम्रो पनि साइड चलाउनु पऱ्यो होइन।
होइन, पछि अब पछि एनाउन्स होइन, पछि एनाउन्स गर्दा रमाइलो हुन्छ कि।
रमाइलो हुन्छ।
अहिले मुभी पनि एनाउन्स गरिसकेको छैन भनेपछि त अब कलाकार
अनि कार्टुन्स क्यू पनि हुने भन्ने कुरा छ, यो कुरा के हो
यो त तिनीहरूले आफैले प्रेम गीत 3मा खेल्ने भनेर खोइ त्यहाँ त हामीले त भन्नेन क्या,
भन्ने छैन होइन।
हामीले भनेको
गीतमा होला नि।
यो हल्ला आएको थियो कि रड्डी रड्डी केटाहरू छ, इन्फर्मेसन दिइरहेको छ कि मलाई पनि होइन, रड्डी रड्डी इन्फर्मेसन दिन्छ होइन।
होइन, त्यो यस्तो भएको थियो, हलमा उनीहरू फिल्म हेरेर निक्लिँदाखेरि उनीहरूले रिभ्यू दिने क्रममा चाहिँ प्रेमगीत 3मा चाहिँ सन्तोष दाई हामीलाई पनि खेलाउनु भनेको थियो, अनि हेडिङ मात्रै त्यो आयो क्या, प्रेमगीत
ए
त्यो ठिक छ।
3मा कार्टुन भनेर हेडिङ मात्रै आयो।
मुभीले सयौँ हजारौँ दिन मनाओस्, यसको लागि सफलताको शुभकामना छ होइन।
म
एकदम राम्रो हाउसफुल गइरहेको छ अहिले होइन, एकदम खुसीको कुरा हो।
एकदम thank you.
हल फुल होला नि त, हल फुल।
हजुर ए हलफुल, हाउस इम्टी हलफुल, एकदम रमाइलो भइरहेको छ। हजुर
हलमा हाउसफुल
हलमा हाउसफुल, हलफुल भन्नु पनि सकियो होइन, धेरै इङ्ग्लिस आउँदैन क्या, बेबी फेरि तनाव त्यो छ होइन। ठिक छ, अब हामी बबाई भन्ने बेला भइसकेको छ। अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? श्रोता हाम्रो क्यामेराम्यान हो।
अन्त्यमा के भन्न चाहन्छु भने दर्शकहरूले यति माया गरिदिनु भएको छ, अब दर्शकलाई त एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सहयोगले अझै उत्कृष्ट काम गर्न पाऊँ, गरिन्छ, यो साथ सधैँ हामीसँग रहोस् र नहेर्ने दर्शकहरूले हेरिदिनुहोस्, किनभने एकदमै राम्रो सबैले रुचाइदिनु भएको छ, 4-5 चोटि हेरिदिनु भएको छ। र नेपाली फिल्मलाई प्रमोट गरौँ, नेपाली फिल्मको जुन मेकिङ वाइज पनि एकदमै ठुलो क्यानभास, ठुलो एकदमै हेभी तरिकाले बनाउँदै गर्न पाऊँ र सबैले चाहिँ सपोर्ट गर्नु पऱ्यो भन्न चाहन्छु।
Okay, thank you so much. अनि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, फिल्म आज 9 दिनमा पनि हाउसफुल रन भइरहेको छ होइन, सबैतिर प्याक छ। शाहरुख खानको फिल्म आउँदाखेरि पनि तपाईँहरूले नेपाली फिल्ममा माया गरेर यस्तो साथ दिनुभएको छ। कोही हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले ठुलो अपर्च्युनिटी, ठुलो मिस्टेक गरे हुनसक्छ है। त्यही भएर फिल्म हेर्नुहोस् है, त्यही त 2 in 1 होला फेरि प्रेमगीत 2 को है।
मिस्टेक र गल्ती एकैचोटि हुनसक्छ है, ल फिल्म हेर्नुपर्छ। अनि
त्यही भएर ल हेर्नुहोस्, नछुटाउनुहोस्, त्यही हो।
तपाईँ के भन्नुहुन्छ?
सेम। जस जसले हेर्नु भएको छ उहाँहरूलाई मन पर्यो भनेर धेरै प्रतिक्रियाहरू आइरहेछ। जसले हेर्नु भएको छैन हलसम्म गएर हेरिदिनु होला। नेपाली फिल्मी क्षेत्रमा यतिको राम्रो फिल्म बन्नु भनेको हामी नेपालीलाई नै गर्व लाग्ने कुरा हो।
हो, एकदमै राम्रो कुरा हो होइन। प्रेम गीत 2 जस्तो फिल्म नेपालमा कमै मात्रामा बनेको पाइन्छ होइन, निकै राम्रो बनेको छ होइन। पब्लिसिटी फिल्मै पब्लिसिटी गरिदिइरहेको छु होइन।
हो
जस राम्रो मुभीको पब्लिसिटी गर्नुपर्छ, राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ।
हो नि, एकदम
हामी नेपाली त्यसै पछि परिरहेको छैनौँ कि होइन, राम्रो कुरालाई नराम्रो भनेर पछि परिरहेको छ।
त्यही एकदम सही हो, एकदम।
तपाईँको लास्टमा एउटा कुरा फेरि सोध्न मन लाग्यो मलाई, तपाईँ त्यो फिल्ममा सुरुमा केटी बनेर आउनु भएको छ, त्यो गर्दाको रमाइलो पछि जानौँ न।
सोधौँ। हजुर, त्यो चाहिँ यस्तो भएको थियो है, फर्स्ट टाइम सोधिहाल्नु भयो। त्यो केटी बन्ने आइडिया पनि मेरै थियो। अब हिरोको एन्ट्री त लेख्नु पऱ्यो, स्क्रिप्टदेखि बस्या मान्छे।
हजुर
हिरोले अब आफूले कसरी एन्ट्री गराउनु त, सधैँ अब ट्याँ ट्याँ आँखा पुरा खुट्टाबाट एन्ट्री गरेर आउँछ होइन।
हजुर
योपालि चाहिँ म नयाँ गेटअपमा एन्ट्री गरौँ त, अब पसलमा त्यहाँ बाध्यता पनि छ सामान बेच्नुपर्ने।
हजुर,
हिरोले सामान कसरी बेच्छ भन्दा आफै लाएर ट्राई गर्दै अनि केटीहरू उसको फ्यान हुने हुन्छ क्या, अनि त्यो भएर चाहिँ उसले फकाएर बेचिरहेको हुन्छ। अनि त्यही क्रममा ल म केटीकै लुगा लाएर बेच्छु नि त भनेर अनि ट्राई गरेँ।
आफैले गर्नुभएको थियो चाहिँ एकदम राम्रो गर्नुभएको थियो होइन।
हजुर, thank you.
जम्मैले होटिङ ताली एकदम बबाल हाल्थ्यो क्या होइन।
है एन्ट्री गर्दाखेरि
ए इन्ट्रीमा होइन, इन्ट्रीदेखि लास्टसम्म बबाल थियो होइन।
हो, thank you.
गीत पनि रमाइलो छ, सबै राम्रो छ होइन फिल्मको।
हो,
अब चाहिँ हामी बबाई भन्छौँ।
Okay,
Thank you so much bro and सिसहरू। प्रेमगीत 2 हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला, किनकि बेबीले नि पाँचौँचोटि हेर्दैछ होइन। रमाइलो छ मुभी, एकदमै राम्रो बनेको छ। नराम्रो लागेको छ मुभी भने पनि तपाईँले कमेन्ट गर्न पाउनुहुन्छ। प्रदीपजीहरू, अश्लेषाजीहरू, सन्तोषजीहरू, कुशलजीहरूलाई सम्पूर्णलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। Thank you so much bro and सिसहरू। बाई भनिदिनु ल। Okay, bye.
हस् ल, bye bye, thank you.
Farsi network हेर्न कै लागि।